Welcome to Sikkimese News. Please do like and subscribe for more latest updates.
Power गभर्नरलाई दिएको छ। यस्तो स्पेसल पावर चाहिँ संविधानमा अरूलाई दिएको छैन। नागाल्यान्डको गभर्नर र सिक्किमको गभर्नरले पाएको छ। अहिले पनि पूर्व गभर्नर हाम्रो पूर्व गभर्नर सिक्किममा फेरि आइरहनु भएको छ हगि। अनि सिक्किमको इतिहासमा यसो कहिले पनि मैले अहिलेसम्म देखेको थिइनँ कि गभर्नर एकताल उहाँको टेन्युर सकिएपछि चाहिँ घरिघरि राज्यमा आएको, घरिघरि मुख्यमन्त्री भेटेको, मुख्यमन्त्रीले उहाँलाई सत्कार गरिरहेको, मुख्यमन्त्रीलाई भेट्नु हगि, उहाँ घरि राज्यको मुख्यमन्त्रीलाई भेट्नु चाहिँ फर्मर गभर्नरहरू चाहिँ सिक्किम हाउसमा गएर भेटेको इतिहास छैन, मिङटिङयाङमा गएर भेटेको इतिहास छैन। तर जो गभर्नरले चाहिँ प्रेमसिंह गोले ज्यूलाई शपथ गरायो, उहाँ गभर्नर चाहिँ आज सिक्किमलाई साह्रै माया गरेको जस्तो देखाउँदैछ। यो के हो? अहिले पनि सिक्किममा उहाँ आउनु भएको छ केही दिनको उहाँको टुर, के को टुर हो थाहा छैन है, कसैलाई पनि थाहा छैन। तर किन आउने? किनभने उहाँ त यत्रो साल गभर्नर भएर बसेको, सारा सिक्किम डुलेको, जम्मै कुरो भएको छ, उहाँको व्यापार धन्दा सिक्किममा छैन हगि। र यो के हो त, यो के हुँदैछ भन्ने कुरा नि यहाँनिर मलाई लाग्छ है, मेरो आफ्नो सोच हो। र यहाँनिर 371 एफ, 371 एफमा एफको जीमा चाहिँ गभर्नरलाई स्पेसल पावर दिएको छ। र स्पेसल पावर चाहिँ उसले चाहिँ उहाँले गभर्नरले चाहिँ सिक्किममा पिस, शान्ति हगि, यहाँनिर चाहिँ सामाजिक आर्थिक बराबरको सबको सबै सेक्सन्सको विकास होस्, त्यो इन्स्योर गर्नुको लागि चाहिँ गभर्नरले चाहिँ स्पेसल पावर युज गर्नु पाउँछ भन्ने छ। अनि जब यो 1975मा पार्लियामेन्टमा चर्चा हुँदै थियो कि 371 एफ बनिँदै थियो, कन्स्टिट्युसनमा 371 एफ नयाँ आर्टिकललाई इन्सर्ट गर्ने चर्चा हुँदाखेरि त्यति बेला नागाल्यान्डको एकजना एमपीले उठेर भन्नुभएको थियो कि त्यति बेला एमपीले भनेको थियो यो जुन चाहिँ 371 एफ 371 एफमा गभर्नरलाई स्पेसल पावर दिँदैछ सिक्किमको गभर्नरलाई, यो रङ हो, यो दिनु हुँदैन स्पेसल पावर, किनभने कुनै न कुनै दिन चाहिँ गभर्नरले यो पावर युटिलाइज गरेर त्यहाँको जनभावनाको विरुद्धमा काम हुनसक्छ है। त्यस कारणले गर्दाखेरि यो पावर हुनु हुँदैन। नागाल्यान्डकोमा स्पेसल पावर भएको कारणले गर्दा हामी नागाल्यान्डवासीले दुःख पाइरहेको छौँ भने सिक्किमले जनताले दुःख पाउनु हुँदैन भने त्यति बेला 1975मा एकजना एमपीले कुरा उठाउनु भएको रहेछ। र सबलाई थाहा छ कि पीएस गोले उहाँ चाहिँ कन्भिक्ट भएको, 6 वर्ष उहाँले चुनाव लड्नु नपाउने, उहाँको भारतको कानुन अनुसार चाहिँ 6 वर्ष चुनाव लड्नु पाउँथेन। तर उहाँलाई कन्भिक्ट भएको जो चाहिँ चुनावै लड्नु पाउँथेन, इलेक्सन कमिसन अफ इन्डियाले क्लिन चिट पनि दिएको थिएन, तर उहाँलाई सोइरिङ गरायो मुख्यमन्त्रीलाई, पहिलाको पूर्व गभर्नरले उहाँलाई चाहिँ शपथ गरायो, मुख्यमन्त्री बनायो। किन बनायो भन्दाखेरि अब यहाँनिर त लिगल म्याटर्स जसले पनि सिक्किममा पढ्नुहुन्छ, लयर्सहरू ठुल्ठुलो टप लयर्सहरूले यसमा अझै सही तरिकाले इन्टरप्रेट गर्न सक्नुहुन्छ होला, भन्नु सक्नुहुन्छ होला। तर मलाई लागेको चाहिँ के भने कि गभर्नरले त्यति बेला कुन चाहिँ कानुनको आधारमा चाहिँ प्रेमसिंह गोलेलाई चाहिँ उहाँले मुख्यमन्त्रीको शपथ दिलायो त? किनभने भारतको कानुन अनुसार त उहाँले दिलाउनु सक्थेन है। तर उहाँले मलाई लाग्छ कि त्यति बेला यो 50 वर्षको सिक्किमको इतिहासमा पहिलोचोटि हुनसक्छ गभर्नरले उहाँको भएको स्पेसल पावरलाई युटिलाइज गर्यो। स्पेसल पावर आर्टिकल 371 एफ को जीलाई प्रयोग गरेर पीएस गोलेलाई चाहिँ उहाँले मुख्यमन्त्रीको शपथ दिलायो। किन दिलायो भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ उहाँलाई शपथ दिलाएन भने पिस मेन्टेन हुँदैन, पिस मेन्टेन गर्नु मैले यो गर्नु पर्यो भने उहाँको एउटा सहज जस्टिफिकेसन कोर्टमा च्यालेन्ज भए पनि भने पनि उहाँले यो कुरालाई उहाँले आधार बनाउन सक्थ्यो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि सायद वर्तमान सरकार अघि उहाँप्रति साह्रै आभारी छ पूर्व गभर्नरमाथि, त्यस कारणले गर्दा उहाँलाई घरिघरि निम्त गर्छ। अघि उहाँले आफ्नो अघि अब उहाँले धेरैवटा ठाउँमा भनेको छ मुख्यमन्त्रीले मेरो बाउ जतिकै अभिभावक भनेको छ है, किनभने उहाँले यसरी चलाएको छ। त्यस कारणले गर्दाखेरि स्पेसल पावर दिएर गभर्नरलाई राखेको छ र हामी सिक्किम र यो जम्मै कुरामा होसियारी भएर सिक्किमलाई एउटा राम्रो पोलिसी अन्तर्गत सिक्किमलाई अगाडि बढाउनु चाहिँ यो राज्य सरकारको, जो हामीले भोट दिएर बनाएको सरकार हो, नेता छ, उहाँहरूको जिम्मेवारी र यसमा उहाँहरूले काम गर्नुपर्छ।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.